स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको एनालाइसिस गर्नेछौँ। यो स्टकको आइपिओ चैतको 27 गते नेप्सेमा लिस्टिङ भएको थियो भने 284को जोनतिर ओपनिङ भएको यो स्टकको प्राइस चाहिँ 11 ट्रेडिङ दिनसम्म हेर्ने हो भने सर्किट लगाएर बढिरहेको थियो र आजको दिनमा हेर्ने हो भने बेरिस क्यान्डल बनेको छ। यो स्टकको प्राइस झर्नभन्दा पहिले चाहिँ 1200को जोनको टार्गेटसम्म पनि पुगेको थियो भने त्यसपछि यो स्टकको आइपिओमा चाहिँ सेलिङ प्रेसर आयो, अर्थात् प्रोफिट बुकिङ हुँदै गर्दा यो स्टकमा चाहिँ नेगेटिभ क्यान्डल बनेको छ र भोल्युम साइडमा हेर्ने हो भने भोल्युम पनि ठुलो आएको छ, जसको अर्थ यो स्टकको आइपिओमा चाहिँ प्रोफिट बुकिङ भएको छ भन्ने हो। अबको समयमा चाहिँ यो स्टकको आइपिओका लागि दुईवटा स्ट्र्याटेजी हुनेछन्। यसमा पहिलो स्ट्र्याटेजी भनेको चाहिँ यदि भोलिको दिनमा चाहिँ प्राइसले 1000को यो लेभलभन्दा पनि मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकलाई सेल पनि गर्न सक्छौँ। त्यस्तै गरी यसमा दोस्रो स्ट्र्याटेजी भनेको चाहिँ प्राइस झर्दै आउँदा पनि हामीले केही समय वेट गरेर चाहिँ यसमा चाहिँ नेक्स्ट मुभ चाहिँ क्याप्चर गर्नु हो। र यो दुईवटा स्ट्र्याटेजीहरू मध्ये तपाईँहरूलाई चाहिँ कुन चाहिँ स्ट्र्याटेजी उपयुक्त लाग्छ त्यो स्ट्र्याटेजी चाहिँ अपनाउन सक्नुहुन्छ। हस् त हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।